हेलो गाइज, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरु सम्पूर्णलाई स्वागत छ। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। र आज भने म धेरै दिनपछि तपाईहरुको माझ लङ भिडियो लिएर उपस्थित भइसकेको छु। है गाइज, भिडियो पुरा हेर्नको लागि भने भिडियो स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। आज भने हामी खेतमा जाँदैछौँ गाइज है। यो चाहिँ यतातिर एकदम बाटो पहिला चाहिँ एकदमै राम्रो थियो। यो बाटो देख्न सक्नुहुन्छ, रामपुर नगरपालिका वडा नम्बर 5 नमस्ते होटल जाने बाटो हो। अहिले यस्तो अवस्थामा छ, अलिअलि पानी आउँदा पनि यस्तो हिलो हुन्छ गाइज, एकदमै चिप्लो छ गाइज है। माथिसम्म देख्न सक्नुहुन्छ यस्तो छ। हिउँद भन्दा बर्खाको बेलामा काम बढी हुन्छ। अब काम पनि सबैतिर गर्ने अनि पानीले यस्तो हालत गराउँछ मान्छेलाई आवत जावत गर्नलाई दुःख गाइज है। हामी चाहिँ यसरी खेतमा पुगिसकेको छौँ है। यसरी सबैजना भएर बिउ काट्न लाग्दैछौँ। यतातिर मेलो बनिसकेको छ, यत्रो ठुलो ठुलो दुईटा कोले छ गाइज है। आज हामी सबैजना मिलेर बिउ काटेर यता नानीले मल छर्दै हुनुहुन्छ। मेलो बनिसकेको मेलोमा एकैछिनमा बिउ छितारेर फेरि हामी रोप्न जानेछौँ गाइज है। अनि यतातिर मात्र नभएर उतातिर पनि छ, दुईटा कोले बनाइसक्नु भएको छ मेलो।
कतिखेर बोक्ने छिटो।
अनि आज भने हामी ब्याडे पनि आफै र रोपारे पनि हामी आफै भएको कारणले गर्दाखेरि
साह्रै फुर्सद।
सकिँदैन कि जस्तो छ गाइज, सकेसम्म सक्ने भन्ने सोच छ।
हजुरहरूलाई के
ल हेर्नु, यसरी हाम्रो नन्द बहिनीले बिउ बोक्दै हुनुहुन्छ डोकोमा, देख्न सक्नुहुन्छ।
थाहै छैन के। ल हेर्नु यतातिर
यसरी पानी चुहाउँदै
नन्द बहिनीले यहाँ बिउ बोक्दै हुनुहुन्छ गाइस।
डोकोमा राख्दै हुनुहुन्छ।
तिजा बोलाउन आउनु पर्ने आजै हो लिन भनेर आएको के रे।
ल हेर्नु, कति राम्रो छ हाम्रो बिउ। यतातिर फुपू देख्न सक्नुहुन्छ, अनि यता दिदी, सबै हामी चाहिँ एउटै घरको फ्यामिली जस्तै हो, सबैजना आफ्नो आफ्नो मान्छे।
नन्दलाई फुर्सद छैन भन्दै हुनुहुन्छ। भाउजूलाई तिजै भए नन्दलाई आएको छैन।
आज भने सबैतिर मेलो बनेको हुँदाखेरि गाह्रो छ खेत्रा पाउनलाई आजभोलि। यतातिर भाउजू हुनुहुन्छ। ल हेर्नु, यसरी अब भने रोप्ने तयारीमा गाइज, यसरी बिउ छितार्दै हुनुहुन्छ बिस्तारै बिस्तारै।
अलि टाढा टाढा फाल्नु नानी, हाइब्रिड हो।
धन्दा पानी चाहिँ परेको छैन, घाम पनि चर्केको छैन खासै, पानी पनि परेको छैन, ठिक्क परेको छ। राति परेको हुँदाखेरि उता बुवा देख्न सक्नुहुन्छ। अब चाहिँ हामी लगभग बिउ उखलेर उतातिर बिउ उखलेर सकेर रोपेर सकेर पनि हामी यतातिर आइसकेका छौँ गाइज है। यतातिर दुईटा कोले मेलो बनिसकेको छ। अनि यतातिर बिउ अर्कै परेको कारणले गर्दाखेरि फेरि हामी बिउ उखल्दैछौँ। अनि यतातिर रोपो पनि देख्न सक्नुहुन्छ, यस्तो राम्रो भइसकेको छ है, राम्रो देखिएको छ। मासतिरको खेत्राहरू पनि देख्न सक्नुहुन्छ यतातिर। ल हेर्नु, नन्द बहिनी यसरी बजात्तै पानीमा बसेर बिउ खोल्दै हुनुहुन्छ। गर्मी गर्मी पनि भएको छ मासतिरबाट, तलतिर पानीमा बस्दा चिसो भएको छ। साँझ परिसकेको छ गाइज है, घाम चर्किएको छ साँझ पख पनि। तर फाइनली हामी चाहिँ रोपेर एउटा कोले सकिसक्यो। अब पनि हामी घरतर्फ जाँदैछौँ गाइज है। यसरी सकिसकेको छ, अब एउटा कोले मात्रै बाँकी, त्यसपछि हामी घर
फाइनली गाइस
गएर गाइज देख्न सक्नुहुन्छ। यसरी घरमा चाहिँ यता काली आमाले यस्तो राम्रो च्याउ खोज्न जानुभयो र ल्याउनु भएको रहेछ है, सल्ले च्याउ देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ डल्ला डल्ला।
खाने भइआउनु है।
देख्न सक्नुहुन्छ। तपाईँहरू नि खाने भए आउनु ल। ल हेर्नु यतातिर है, मैले त राम्रोसँग चिन्दैन, तपाईँहरूले चिन्नुहुन्छ भने यो नाम के के हुन् भन्नु है। यो सल्ले च्याउ हो यो सेतो त, अनि यो पहेँलो पनि सल्ले च्याउ हो। यो रातो खै के हो थाहा भएन, अनि यो निलो पनि के हो थाहा भएन। अनि यतातिर छ कि एउटा, यहाँ यो येल्लो कलरको चाहिँ दुधे च्याउ अरे गाइस है। यो सेतो जति पुरै सल्ले च्याउ र पत्रे च्याउ छ। ल हेर्नु यस्तो राम्रो के, चिसो लागिसकेको छ है। अलिअलि चिसो लागिसकेको छ, रुगा पनि लागिसकेको गाइस। ल हेर्नु एकदम मिठो हुन्छ के वनको च्याउ, तर डर पनि त्यस्तै छ है, डर पनि त्यस्तै छ गाइस। ल हेर्नु कटौरा जत्रै छ, हेर्नु यस्तो राम्रो छ कि। तपाईँहरू पनि चिन्नुहुन्छ भने त राम्रोसँग टिपेर ल्याएर खानु केही पनि भएन। म जस्तै नचिन्ने हुनुहुन्छ भने नटिप्नु होला भन्छु म त। म त सल्ले च्याउभन्दा अरू केही च्याउ पनि चिन्दैन। ल हेर्नु यस्तो राम्रो छ। यतातिर बाजेलाई मोबाइलमा च्याउ खाने हो गाई, च्याउ खाने हो भनेको तिमी आफै खाऊ भन्दै हुनुहुन्छ बाजे। फाइनली गाइस तपाईँहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गरेर सेयर गर्न पनि नबिर्सनु होला भन्न चाहन्छु। मेरो भिडियो पुरा हेर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैजनाले माया गर्नुहोला, साथ सपोर्ट गर्नुहुनेछ भन्ने ठुलो आशा राखेको छु।